संस्थागत संलग्नता बिना, गृह प्रशासनको संस्थागत संलग्नता बिना मानव तस्करी सम्भावना छैन। एकाध दुईजना, एक दुईजना गएका छैनन्, हो, व्यवस्थित ढङ्गले गएका छन्। त्यस कारणले गर्दा यो 6 महिनामा 1,14,000मा आधाभन्दा बढी त चाहिँ अवैधानिक ढङ्गले गएका छन्। मुख्यतः दुइटै यहाँ भिजिट भिसा र झर्दा अर्को वर्किङ भिसा, दुइटै डोमेस्टिक वर्करहरूलाई चाहिँ प्रतिबन्ध लाउने र त्यसपछि के त कमिसन लिने, कमिसनमा केन्द्रित गरेर जो अध्यागमन चाहिँ परिचालन गरियो र पछिल्लो समय माननीय गृहमन्त्रीज्यूको माथि आशंका गर्ने प्राप्त आधार यस मानेमा छ कि उहाँ गृहमन्त्री भइसकेपछि विवादित मान्छे हिजो चाहिँ अब भिजिट भिसा प्रकरणमा जोडिएका अध्यागमनका चाहिँ प्रमुख बनाउनु भएको छ र 4 महिना मात्र भएका अध्यागमन प्रमुखलाई फिर्ता बोलाएर हो, अध्यागमन प्रमुखको फिर्ता अदली बदली, त्यसपछि सचिवालयमा ती विवादित पात्रहरू, मुद्दा खेपिरहेका पात्रहरूलाई राख्ने कुरा के देखिन्छ त भन्दा माननीय गृहमन्त्रीप्रति आशंका गर्ने प्राप्त आधारहरू छन्। भले अनुसन्धान प्रक्रियामा देखिन सक्छ उहाँले कमजोरी गर्नुभएको छै छैन। त्यस कारणले गर्दा नैतिक हिसाबले मात्र नभइकन हामीले सहज ढङ्गले अख्तियारको प्रारम्भिक अनुसन्धानमै के देखिन्छ भने दैनिक 50 लाख चाहिँ गृह प्रशासनमा जान्छ भन्ने कुरा अभियुक्तले दिएको बयानको आधारमा र यो संस्थागत जुन संलग्नता देखिन्छ, सङ्गठित अपराध देखिन्छ, सङ्गठित अपराधमा उहाँको संलग्नता छ, पुष्टि हुन्छ, सचिवालय पुष्टि भइसकेको छ, सचिवालय मात्र उहाँ पनि जान सक्छ। त्यस कारणले छानबिनको निम्ति के गर्नु पर्यो, निष्पक्षता र तटस्थता जगमा छानबिनको निम्ति माननीय गृहमन्त्री रमेश लेखकले नैतिकता राजीनामा दिनुपर्छ।
राजीनामा नदिने भनिसक्नुभयो उहाँले, राजीनामा दिने कुनै पनि ऊ छैन, मेरो संलग्नतै छैन भनिसक्नुभयो
उहाँले। भन्नुभयो छानबिन गर्नु पर्छ, नैतिकता र जवाफदेहिताको आधारमा उहाँले राजीनामा दिनुपर्छ। राजीनामा नदिउन्जेल हामीले गर्छौँ सम्मानित सदन अगाडि बढाउन दिन्नु। भोलिदेखि हामीले संसद अवरुद्ध गर्छौँ।
संसद अवरुद्ध हुन्छ त्यसो भए?
होइन, नैतिक विषय होइन यो।